Hello guys, good morning. आज न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर। अनि आज चाहिँ हामी मिठो मिठो तरकारी बनाएर खान लाग्छौँ। नयाँ वर्ष स्पेसल गोबी, मटर, पनिर। चाहिँ मेरो नन्द आउनुहुन्छ, मलाई सपोर्ट गर्न आउनु भएको छ। मलाई अलि सन्चो थिएन, त्यही भएर। अनि हामी चाहिँ पकाउने तयारी गर्दैछौँ होइन। सबैजनाको दिन एकदमै राम्रो बितोस्। सबैजनालाई ह्याप्पी न्यु इयर। आजको दिनमा हामी चाहिँ के के गर्छौँ, म हजुरहरूलाई सबै देखाउँछु है।
Guys, happy new year. आज हाम्रो 2083 साल सुरुवात भइसकेको छ र सबैजनालाई ह्याप्पी न्यु इयर। एन्ड म चाहिँ अहिले आफ्नो पुरानो किचनमा एज युजुअल आइसकेको छु। एन्ड उहाँ चाहिँ पकाइरहनु भएको तरकारी।
कति कति हामीहरू सोध्नुहुन्छ होला, कस्तो तरकारी खान्छ। आज चाहिँ हामीले मिठो मिठो तरकारी खान लाग्छौँ।
पनिर, गोबी, मटर।
गोबी, मटर, यस्तो मिठो मिठो छ।
सो आज हाम्रो स्पेसल खाना भनौँ हाम्रो लागि, हामी भेजिटेरियन मान्छेलाई यो चाहिँ एकदम मिठो खाना है। सो आज हाम्रो घरमा त्यही पाकिरहेको छ नयाँ वर्षमा र तरकारी पाक्न लाग्छ, हेर्न सक्नुहुन्छ। सुरुमा थोरै आलु अनि पनिर अनि गोबी, मटर, भात चाहिँ पाकिसकेको छ।
मटर,
हाम्रो घरमा दाल मन पराउँदो रहेछ नि के, त्यो भएर झोल पकाइदिने रहेछ, बरु सजिलो, पकाउनेले पनि सजिलो, खानेले पनि सजिलो। तिनवटा आइटम हुन्छ, तिनवटा, दाल, भात, तरकारी हुन्थ्यो। अब दाल हट्यो, तरकारी र भात हुन्छ। सो पकाउनेले पनि सजिलो भयो, टाइमको बचत, एन्ड खानेले पनि सजिलो भयो है। सो आज पनि के के गर्छौँ हामी सबै देखाउँछौँ तपाईँमाझ। मान्छेले नयाँ वर्षमा घुम्न जान्छ, इन्जोय गर्न जान्छ, र हामी चाहिँ के गर्छौँ ल, क्वेसन मार्क, क्वेसन मार्क हुन्छ है। तर बिमार भएर हेर्नु त, हात छ त्यही पनि खाना पकाइरह।
नयाँ सालमै लोदर लाग्यो।
नयाँ वर्षमा
अब एक हप्तासम्म औषधि चढाउने, मेरो त यो सालै यस्तै जान्छ क्या।
हेर्नु न, त्यहाँ मान्छे हातमा ऊ छ, सुई छ, त्यही पनि काम गर्नु पर्यो।
नयाँ वर्षमा जे गर्यो त्यही हुन्छ भन्दैनन् र?
भन्छन् के अरे, तर रियालिटी हो या साँचो हो कि झुटो हो, म त लाग्दैन। त्यो मान्छेले घुम्छ नि त, अनि अरू बेला काम गर्छ नि त नयाँ वर्षमा, त्यो त्यस्तो लाग्दैन मलाई। त्यो भनाइ मात्रै हो, तर मलाई लाग्छ अब ठिक छ, पोजिटिभ हुनुपर्छ। आफू चाहिँ जेसुकै जुनसुकै ठाउँमा पनि पोजिटिभ हुनुपर्छ, त्यो चाहिँ मान्छु मैले। र एनर्जेटिक र पोजिटिभ हुनुपर्छ। एनर्जेटिक भएपछि अब काम गर्न सजिलो भयो, पोजिटिभ भएपछि होइन त्योलाई अब स्वीकार्नलाई सजिलो भयो नि त। जस्तो सुकै परिस्थितिमा पनि होइन राम्रै छ भन्ने टाइपको सोच हुन्छ नि त, त्यो लाग्छ मलाई। सो आफ्नो मनभित्र सफा सरल एन्ड पोजिटिभ हुनुपर्छ क्या होइन, त्यो चाहिँ मान्छु।
मेरो तरकारी रेडी भयो। कस्तो मिठो देखिया छ, आम्मामामा कति मिठो देखेको होइन। अब चाहिँ हामी छिटो छिटो पाकिसक्यो, छिटो छिटो खाएर चाहिँ हामी हस्पिटल जानु छ। हामी चाहिँ हस्पिटल जान्छौँ। अनि चाहिँ तरकारी चाहिँ रेडी भयो र भात पनि पहिले रेडी भइसकेको छ है। मलाई फेरि यति राम्रो आगो, यति राम्रो कोइला देखेपछि मकै पोलेर खान मन लाग्छ कि। यो आगो देखेपछि सबभन्दा पहिला नि यस्तो कोइला हुन्छ नि त, यस्तो कोइला देखेपछि मलाई सबभन्दा पहिला मकैकै याद आउँछ। यस्तो मिठो हुन्छ है आगोमा पोलेर खान। अनि हतार हतारमा चाहिँ मकै भाँचेर ल्याएर पोलेर खान लाग्छु। वाउ।
गाइज, हाम्रो ब्रेकफास्ट सुरु भइसकेको छ र स्टार्ट पनि गरिसकेँ मैले। हेर्नु, एकदम मिठो छ। सो हामी खाँदैछौँ है। सो खाएर म फेरि आउँछौँ।
अब हामी चाहिँ हस्पिटलको लागि निस्किन लागिसक्यौँ। रेडी हुनु भइसक्यो, हाम्रो हिरो पनि रेडी भइसक्यो। धुँदै धुनुहुन्न यसलाई, धुनुहुन्छ, छिटिक्क राख्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ फाइनली हस्पिटलतिर पुग्न आँटिसक्यौँ होइन। हामीले चाहिँ नेपालमा चेकअप गराएर थाकेर 3-4 वर्षसम्म राम्रो नभएपछि इन्डियामै हामीले चेकअप गराइराखेका छौँ।
अहिले चाहिँ हामी बोर्डर कटेर यता इन्डियाभित्र बढ्ने पुगिसकेका छौँ। के भन्छन्, सिद्धार्थनगर भन्छन् क्या हो, पुगिसकेका छौँ। यहाँ त यस्तो फोहोर, यस्तो फोहोर, यति भिडभाड, बाफ्रे के भनौँ। सायद भर्खर ट्रेन आएर क्या हो, फाटा भर्खर खुले अनि यहाँ यस्तो भिडभाड लागिरह, यति ट्राफिक जाम हुन्छ। उता छ रेलवे स्टेसन, रेलवे स्टेसन हो उता। यता ट्रेनहरू अझै पनि रुकिरहेका छन्। यो हो हाम्रो ट्रेनको पटरी। यहाँ उता छ यस्तो। हामी चाहिँ पुगिसक्नु लाग्छौँ, नजिकै छ हस्पिटल चाहिँ, यही अगाडि चोकदेखि नै हो।
गाइज, आज पनि हामी हस्पिटलमै बित्यो दिन होइन। आजको हाम्रो नयाँ वर्ष यहीँ मनाइयो। उहाँको भइरहेछ अझै काम, सुतिसक्नु भएको छ। म एकदम बोर भएर फेरि भ्लग स्टार्ट गरेँ। आज नदेखाउने प्लान थियो, तर पनि फेरि बोर लागेर के हस्पिटलमा आएपछि सबभन्दा नराम्रो भनेको आफूले आफूलाई पनि रोगी जस्तो फिल हुने रहेछ क्या। मलाई त्यस्तो लाग्छ, हजुरलाई चाहिँ कस्तो लाग्छ भन्नु होला होइन। सो अझै हामी हस्पिटलमै छौँ, कति टाइम लाग्छ खोइ हेरौँ। सो let's see के हुन्छ है त। उपचार गर्न घरबाट 10 बजे आइपुगेको थियौँ, अहिले 2 भइसकेको छ। अझै पनि प्रोसेसमै छौँ। सो आजको हाम्रो न्यु इयर यहीँ मनाइयो। सबैले घुमघाम गरे होला, इन्जोय गरे होला होइन। हाम्रो चाहिँ अब नयाँ वर्षको सुरुवात चाहिँ यसरी हुँदैछ, उहाँको बेडमा एन्ड मेरो चाहिँ हस्पिटलमा। सो हेरौँ अब कति बेला छुट्टी पाइन्छ। I hope यो वर्ष राम्रै हुन्छ भन्ने सबैको आशा गर्दछु, मेरो पनि तपाईँहरूको पनि। सो आजको दिन मेरो यति नै बित्यो। Let's see. काक्रे।
के अरे मम्मी?
आज मम्मीको उपहार नयाँ वर्षको उपलक्ष्यमा रेड बुल लिएर आएको छ यार।
भोलि पोस्ट गर्ने।
सो गाइज, फाइनली हाम्रो खानापिना भयो एन्ड नयाँ वर्ष सुरुवात भयो। अब फर्स्ट डे होइन,
इन्डिङ भनेपछि सुरु हुन्छ।
नै अब अन्त्य भयो नि त, दिन अन्त्य भयो, रात सुरु भयो। सो आज हजुरहरूले कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, I don't know, but हामी चाहिँ दिनभरि हस्पिटलमै बिताइयो।
किन चक्कर लाग्छ बाबा?
आजको दिन एकदमै बोरिङ थियो गाइज हाम्रो लागि है, एउटा पाठ पनि थियो भनौँ। जे होस्, दुःख पऱ्यो नि सुख भयो नि, यो वर्षको सुरुवात भयो। आशा छ राम्रो दिन आउनेछ हाम्रो पनि, एन्ड इन्जोय पनि गर्छौँ हामी पनि। सो I hope सबैजना इन्जोय गर्नुभयो होला, राम्रोसँग मनाउनु भयो होला आफ्नो फ्यामिलीसँग, आफ्नो साथीभाइसँग होइन, दाजुभाइ दिदीबहिनीहरूसँग। सो हामी चाहिँ यस्तै बिताइयो। अब नेक्स्ट टाइम राम्रो होस् भन्ने चाहन्छु हाम्रो पनि। र खानापिना भएर सक्यो, अब चाहिँ सुत्ने, निन पनि लागिरह, थकाइ पनि लागिरह। सो यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु म। सो सबैजनाले again happy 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 new year. सबैको घरमा राम्रोसँग राम्रोसँग यो वर्ष बितोस् सबैको भनेर यही शुभ इच्छा भन्छु तपाईँहरूले। So thank you so much for watching. Video मनपर्छ भने लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु।